जति छोटो नाम छ त्यसको सयौं गुणा उसको सङ्घर्षको गहिराई छ। त्यसैले यो हो उसको जीवनको कथा, उसको प्रेमको कथा, उसको सम्बन्धको कथा, उसको समर्पणको कथा, उसको त्यागको कथा। यो हो मुनाको कथा।
घरमा को छ? बाहिर निस्क।
को हो? ए, मुखिया साहब पो आउनु भएको रहेछ। बस्नुहोस् न, आउनु।
तिम्रा घरमा मुखिया बा बस्न आएका होइनन्। तिमीहरूले मागेको समय सकियो, त्यही भएर मुखिया बा साउ ब्यासी लिन आउनुभएका। म्याटेन।
हो हजुर, भएको एउटा लैनो भैँसी बेचेर ऋण तिर्छु भनेको थिएँ, किन्ने मान्छे कोही आएन। दुई चार दिनपछि तल्लो गाउँको हलदारले भैँसी लिन आउँछु भन्नुभएको छ। लाने बित्तिकै म हजुरलाई पैसा घरमै पुर्याउन आउँछु हजुर।
भयो भयो, तिमीहरूको बहाना धेरै भइसक्यो। है केटा हो, सबै सामान बाहिर फ्याल, लगाइदिउ ताला।
नगर्नु, के गर्नुहोस् न हजुर, यसो नगर्नुहोस् न, यसो नगर्नुहोस् न हजुर। हामी कहाँ जाने? जसरी भए पनि म ऋण तिर्छु हजुर दुई चार दिनमा।
हुँदै जा बुढिया।
होइन, के गर्नु तपाईँहरूले?
जबसम्म ऋण तिर्दैनस् तबसम्म यो घरमा बस्न पाउँदैनस्।
तिमीहरूको शासन चल्छ यहाँ? गयो त्यो जमाना, तिर्छौँ भनिरहेको छौँ त।
हामी यो गाउँको पुस्तौँदेखिको मुखिया हो। मभन्दा पहिला मेरो बुवा, उहाँभन्दा पहिला हजुरबा, जिजुबा सबै मुखिया हुनुहुन्थ्यो। उहाँहरूकै विरासत म सम्हाल्दैछु। र त भन्छस् गयो त्यो जमाना। जमाना कतै गएको छैन बाबु। यो गाउँमा नेपालको कानुन चल्दैन, यहाँ मेरो कानुन चल्छ। यहाँको अड्डा अदालत मेरो इसारामा चल्छ। ए केटा, समात यसलाई र घरमा ताला लगाइदे।
छोडिदिनुहोस् न हजुर।
बुझ्यौ बुढी?
आमा छोड्दे।
जाऊ मुखिया साहब, लगायो चाबी, पाल्नुहोस्।
आमा, आमा, आमा। फेरि त्यही मुखिया साहब आउनुभएको सपना देख्नुभयो? के गर्नुहुन्न के उहाँले? हाम्रो मुखिया साहब त मनकारी हुनुहुन्छ, सबैको सुख दुःखमा साथ दिने।
भन्छस् नि बाबु, अर्काको ऋण खाएपछि सपना नि के के देखिन्छ देखिन्छ।
तिरौँला न आमा, किन पिर गर्नुहुन्छ? म छु त तपाईँको छोरा।
भन्छस् नि छोरा, पिर नगरेर के गर्नु? यति ऋण तिर्न पाए ढुक्क हुन्थ्यो, काँडै निकाले जस्तो हुन्थ्यो।
फेरि त्यही कुरा। ल तपाईँ तातो पानी र औषधि खानुहोस्, आज गएर घर काकाको पर्म तिर्न जानु छ।
कति खानु यो औषधि पनि, जति खाए पनि निको हुने होइन, मुखै तितो भइसक्यो।
त्यसो भनेर कहाँ हुन्छ आमा, औषधि त खानु परिगयो नि। लिनुहोस्। ल आमा, म चाहिँ मेलामा गएँ है त। ल आमा, म गएँ है त।
ल बाबु ल, कहिले नि कता कता भ्याउँछस्, आफू केही गर्न सक्ने होइन।
होइन, यो अर्जुने कहाँ गयो?
मुला कति टाइम लगाएको? पर्खिँदा पर्खिँदा कहिले आउँदैन, सबैजना मेलामा गइसके, अब तर म मात्रै बाँकी हो जानलाई।
तँलाई थाहा छ त यार, आमा बिरामी हुनुहुन्छ भनेर। औषधि नखाँदै आउने कुरा पनि भएन, फेरि बुढीमाको बिर्सिने बानी छ।
त्यो त हो। ल ल जाउँ, फेरि काका रिसाउने हो नि कि ढिलो आयो भनेर।
किन पिर गर्छस् यार, म छु त।
बेलैमा सिद्ध्याउनु पर्छ है, छोटो दिन्छन् मिलिकै जान्छन्। हुन्छ काका। होइन यो कमले र अर्जुने आउँदैन क्या हो?
आइसक्यौँ त काका हामी।
ए चाँडै पो आएछौ त, अलि सकेपछि आएको भए हुन्थ्यो नि।
म त चाँडै आएको हो काका, चौतारीमा यसलाई पर्खिने भएर ढिलो भयो।
तपाईँलाई थाहा छ त काका, आमा बिरामी हुनुहुन्छ भनेर। औषधि नखाँदै आउने कुरा पनि भएन, घरको सबै काम पनि गर्नुपर्छ।
तेरो आमालाई पनि कहिल्यै ठिक नहुने भयो।
यस्तै हो काका, ठिक होला नि एक दिन। ल ल मलाई काम सघाउनु काम छ।
ए काका, अर्जुन र म आएपछि स्कुलको काम सकिहाल्छ नि।
फेरि यस्तो सन्ते, ओ सन्ते,
हजुर मुखिया बा।
कहाँ गएको थिइस् त? अघिदेखि बोलाएको बोलेछु, कान सुन्दैनस्?
हे गाईलाई घाँस हाल्दै थिएँ मुखिया बा।
हेर त्यहाँ बाख्राले सुकाएको सबै बिस्कुन खाइदिइसक्यो, लगेर बाँध्दे।
होस् मालिक, भर्खरै बाँधेको कति फुस्केर आउँदो रहेछ यो। स्यो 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 स्यो।
राम्ररी बाँध्दैनस्, आइहाल्छ नि। छोरी, छोरी, एक गिलास पानी लिएर आऊ त।
हस् आएँ। लिनुहोस् बाबा पानी। कति हुक्का खानुभएको बाबा? हाम्रो सरले भन्नुभएको धुम्रपान गर्नु स्वास्थ्यको लागि हानिकारक हो रे, यसले क्यान्सर पनि गर्छ रे बाबा।
तिमी जन्मिनुभन्दा अगाडिदेखिबाट खाएको के नै होला र छोरी?
हे बाबा, भएपछि भइगयो नि।
अनि तिम्रो पढ्न जाने बेला भएन र?
भर्खर खाना पाक्यो, अब खाएर जाने। हिँड्नुहोस्, अब तात्तातै खाना खानुपर्छ।
ए ल, यो गिलास लिएर जाऊ, म आउँछु है।
हस् बाबा।
नमस्ते भाउजू, के गर्दै हुनुहुन्छ?
ए बाबु पो आउनुभएछ। नमस्ते बाबु। के गर्नु बाबु, सकि नसकिने घरधन्दा आफैले गर्नुपर्छ। बस्नुहोस् न बाबु, बस्नु बाबु।
अब पिर गर्नै पर्दैन भाउजू। अस्ति हजुरले भन्नुभएछ नि, राम्रो कुटुम्बको छोरी भए योपालि छोराको बिहा गर्छु भनेर। म त त्यही कुरा पो लिएर आएको त।
ए हो र बाबु, साह्रै राम्रो खबर लिएर आउनुभएछ बाबु। अनि को हुन्, कहाँ के हुन् नि?
त्यही पारी गाउँको भरतेको छोरी त हो नि भाउजू। केटी चौपट्टै राम्री, असल घरधन्दा थेगेर बसेकी, हाम्रो केटासँग जोडी पनि ट्याक्कै मिल्ने। उनीहरूले पनि राम्रो केटा पाए बिहा गरिदिने भनेका छन् भाउजू।
ए साह्रै राम्रो कुरा ल्याउनु भयो बाबु, मलाई पनि यति छोराको बिहे गरिदिन पाए हुन्थ्यो भनेको।
अब ढुक्क हुनुहोस् भाउजू, यसपालि अर्जुनको बिहे हुन्छ। खै त अर्जुन देख्दिनँ नि।
आज गएर घरे बाबुको मेला छ, त्यति गएको छ, साँझतिर आउँछ होला। ए खुसीको कुरामा मैले त चिया खाजा खाउँ भन्नै बिर्सेछु बाबु।
पर्दैन पर्दैन भाउजू, भर्खरै खाएर आएको, मेरो तल काम छ, जान्छु ल।
कहाँ त्यसो भनेर हुन्छ बाबु, यसो चिया खाजा त खाएर जानुपर्छ नि बाबु।
पर्दैन पर्दैन भाउजू, अब जे जे खाउँला अर्जुनकै बिहेमा खाउँला, नाचौँला गाउँला रमाइलो गरौँला। अहिलेलाई म लागेँ है त।
ल बाबु ल, खाउँ भनेको नि मान्नु भएन।